तत्त्वहरूले गर्दाखेरि 60 वटा लोहरू हुन्छ। जस्तै यहाँबाट औँलाबाट छिवा, लङ, ताक, योइ, ढुक, डुल, ता, लुक, टे, ज्या, खी, फा भनेर चाहिँ यसरी हामीले चाहिँ लोहरू गर्ने गरिन्छ। च्याखामको चाहिँ के हुन्छ, स्वभाव कठोर हुन्छ र छुखामको चाहिँ भिजाउने हुन्छ। पूर्वमा काष्ठतत्व बाघ र खरायो बस्छ, दक्षिणमा अग्नितत्व सर्प र घोडा बस्छ। लसो नमस्ते, फ्याफुल्ला, टस्तेले सम्पूर्णमा। म निरज जिम्बा। आज म यहाँ केही विषय जस्तै अब यो ची सम्बन्धी, तत्त्व ज्योतिष सम्बन्धी, यो लोखो लो र पार्खा मेवा विविध विषयमा केही तपाईहरूमाझ जानकारी दिन चाहन्छु। यो विभिन्न खालको लोहरू, वर्ग तत्त्वहरू हुन्छ। त्यो विषयमा हजुरहरूमाझ केही मैले जानेको कुराहरू, अलिअलि बुझेको कुराहरू, अलिअलि मैले पढ्दै गर्ने क्रममा चाहिँ अलिअलि नलेज बटुलेको कुराहरूलाई मैले तपाईहरूमाझ सेयरिङ गर्न खोजेको मात्रै हो। म जान्ने त्यस्तो केही पनि होइन। म पनि अलिअलि यो विषयमा अलिकति चासो राखेको कारणले केही कुराहरू मैले बुझेको कुराहरूलाई तपाईहरूमाझ सेयर गर्न खोजेको मात्र हो। यो प्रत्येक यो वर्गहरूको पनि दिशाहरू निर्धारण गरेको हुन्छ। यो लोहरू चाहिँ हामीले वास्तवमा चाहिँ लोखरचुकी भनेर मात्रै हामीले अलिकति बुझ्ने पाइन्छ। तर यो 12 वटा लो मध्येमा पनि तत्त्वहरूले गर्दाखेरि 60 वटा लोहरू हुन्छ। जस्तै पूर्वमा काष्ठतत्व बाघ र खरायो बस्छ, दक्षिणमा अग्नितत्व सर्प र घोडा बस्छ, पश्चिममा फलाम तत्व बाँदर र चरा बस्छ, उत्तरमा जल तत्व दुईटा सुँगुर र मुसा बस्छ, ईशान कोण, नैऋत्य कोण र वायव्य कोण, यो चार कोणमा चाहिँ गोरु वर्ग, ड्रागन वर्ग, भेडा वर्ग र कुकुर वर्ग, यो चारवटा वर्ग चाहिँ यो चार कोणमा यो चाहिँ जमिन तत्त्व बस्दाखेरि जम्मा 12 वटा लोहरू हामी यसरी गणन गरिन्छ। र यो वर्गहरूको पनि एउटा स्थायी यो चाहिँ कलरहरू हुन्छ। पूर्वमा बसेको दुईटा वर्ग कलर हरियो हुन्छ, त्यो काष्ठ तत्त्व हो। दक्षिणमा बसेको दुईटा वर्गको रातो कलर अग्नि तत्त्व हुन्छ। पश्चिममा बसेको दुईटा वर्गको कलर सेतो हुन्छ, फलाम तत्त्व। उत्तरमा बसेको दुईटा वर्गको कलर निलो हुन्छ। र यो चार कोणमा बसेको जति पनि छ ड्रागन वर्ग, भेडा वर्ग, कुकुर वर्ग र गोरु वर्गको चाहिँ साखाम जमिन तत्त्व पहेँलो कलर हुन्छ। यो चाहिँ वर्गको स्थायी दिशाको तत्त्वहरू हो। त्यो कारणले यहाँबाट औँलाबाट छिवा, लङ, ताक, योइ, ढुक, डुल, ता, लुक, टे, ज्या, खी, फा भनेर चाहिँ यसरी हामीले चाहिँ लोहरू गर्ने गरिन्छ। मुसा वर्ग, गोरु वर्ग, बाघ वर्ग, खरायो वर्ग, ड्रागन वर्ग, सर्प वर्ग, घोडा वर्ग, भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, कुकुर वर्ग र सुँगुर वर्ग भनेर नेपालीमा चाहिँ यसरी हामीले बुझिन्छ। तर त्यस पछाडि पनि हामीले बुझ्नुपर्ने कुराहरू यहाँ के छ भने त्यो लोभित्र पनि, त्यो वर्गभित्र पनि पाँचवटा तत्त्वहरूले गर्दाखेरि 60 वटा वर्ग हुन पुग्छ। त्यसमा चाहिँ प्रत्येक जस्तै एउटा वर्गको एक्जाम्पल जिवालो मुसा वर्गको मान्छे, त्यो चाहिँ हामीले नर्मली सुन्दाखेरि ऊ पनि जिवालो मुसा वर्गको हो भन्ने बुझिन्छ, तर त्यो भित्र पनि पाँचवटा तत्त्वहरू हुन्छ। काष्ठ मुसा, अग्नि मुसा, जमिन मुसा, फलाम मुसा र जल मुसा भनेर यसरी त्यो चाहिँ अलग अलग तत्त्वको कारणले अलग अलग त्यो वर्ग एउटै भए पनि त्यसको स्वभावहरू चाहिँ तत्त्वहरू चाहिँ अलग अलग हुन्छ। त्यो भित्र पनि प्रत्येक तत्त्व अनुसारले त्यसको फरक फरकहरू स्वभावहरू हुन्छ, त्यसको फरक फरकहरू कामहरू हुन्छ र त्यसै कारणले 60 वटा प्रत्येक मुसा वर्ग पाँचवटा भएको जस्तै अनि चिवा, लङ, ताक, योइ, डुक, डुल, ता, लुक, टे, ज्या, खी, फा भन्ने चाहिँ प्रत्येक वर्गको पनि 12 वटा वर्गको चाहिँ पाँचवटा तत्त्वमा अलग अलग तत्त्वको हुन्छ। यो लोगेन टुक्चु भित्र यो विभिन्न तत्त्वहरू गर्ने क्रममा यो वर्गहरूमा पनि आमा तत्त्व, पुत्र तत्त्व, मित्र तत्त्व र शत्रु तत्त्व भन्ने हुन्छ। जस्तै एक्जाम्पलमा त तपाईँलाई मैले दिन चाहेँ, काशको आमा जल, जलको आमा फलाम, फलामको आमा जमिन, जमिनको आमा अग्नि, अग्निको आमा काष्ठ हुन्छ। त्यस्तै फेरि काष्ठको पुत्र अग्नि, अग्निको पुत्र जमिन, जमिनको पुत्र फलाम, फलामको पुत्र जल भन्ने यसरी चाहिँ यो पाँचवटा तत्त्वभित्र पनि आमा छोरा हुन्छ भन्ने यसरी बुझ्नुपर्छ। र यो भित्र पनि शत्रु तत्त्व चाहिँ कसरी हुन्छ भने काठको शत्रु फलाम, फलामको शत्रु अग्नि, अग्निको शत्रु जल, जलको शत्रु जमिन र जमिनको शत्रु चाहिँ काष्ठ हुन्छ। त्यस्तै फेरि मित्र भन्ने पनि हुन्छ। यो तत्त्वभित्र कुरा है यो फेरि सबै। काठको मित्र जमिन हुन्छ, जमिनको मित्र जल हुन्छ, जलको मित्र अग्नि हुन्छ र अग्निको मित्र फलाम हुन्छ, फलामको मित्र फेरि काष्ठ हुन्छ। त्यो कारणले यो अलिकति तपाईँले सुन्दै गर्ने क्रममा अलमल पर्न सक्ला, अलि अन्यल पर्न सक्ला, तर वास्तवमा चाहिँ यो हो। र यो सँगसँगै शत्रु मित्र आमा छोरा भन्ने जुन विशेष तत्त्वहरूको जुन साइनोको कारणले नै तत्त्व बिचमा के कस्ता सम्बन्ध हुन्छ, के कतिको राम्रो हुन्छ भन्ने धेरै कुराहरू चाहिँ योसँग सम्बन्धित भएर जोडेर आउँछ। यो 12 वर्ष 13 वर्षको यो अन्तरालमा चाहिँ जन्मिने चाहिँ प्रत्येक अलग अलग तत्त्वबाट एउटै वर्ग भए पनि अलग अलग तत्त्वको चाहिँ जन्म हुन्छ। त्यही अनुसारको चाहिँ स्वभावहरू फरक फरक हुन्छ। त्यही कारणले 12 वटा मात्रै नभएर 60 वटा लोगेन टुक्चु भन्ने चाहिँ 60 वटा वर्षहरू हुन्छ। र यो मध्येमा चाहिँ यसको यो 60 वटा वर्गमा पनि पुरुष तत्त्व र स्त्री तत्त्व भन्ने वर्गहरू हुन्छ। 6 वटा पुरुष वर्ग हुन्छ भने 6 वटा चाहिँ स्त्री वर्ग हुन्छ। विशेष गरेर यो स्वभावसँग चाहिँ एकदमै यो तत्त्वहरूसँग चाहिँ धेरै कुराहरू चाहिँ रिलेटिभ हुन्छ। त्यही अनुसारले तपाईँले गर्नुपर्ने कामहरू, तपाईँकोले गर्नुपर्ने विभिन्न खालको चाहिँ व्यवहारहरू, व्यवसायहरू, पार्टनरसिप, व्यवहार व्यवसाय गर्दा पार्टनरसिप गर्ने कुरादेखि लिएर कुन वर्गसँग कुन तत्त्वसँग चाहिँ हामी पार्टनरसिपहरू गर्नेदेखि लिएर त्यो तत्त्वको अनुसारले के खालको व्यवहार व्यवसायहरू गर्ने भन्ने यथावत कुराहरू चाहिँ धेरै कुराहरू त्यो भित्रबाट चाहिँ आउँछ। यो चाहिँ भित्री कुराहरू हो। र विवाहको कुराहरू पनि यही भित्र नै हेर्नुभयो भने एकदमै राम्रो हुन्छ, किनकि यो भित्र चाहिँ यो तत्त्वहरू बिचमा पनि यो प्रत्येक वर्गको चाहिँ तत्त्वहरूभित्र पनि यो स्वभावहरू र विभिन्न कुराहरू चाहिँ त्यो भित्र भएको कारणले त्यो तत्त्वले विशेष कुरा चाहिँ आमा तत्त्व र पुत्र तत्त्व पऱ्यो भने राम्रो हुन्छ, शत्रु र मित्र तत्त्वहरू पऱ्यो भने त्यो भित्र पनि नराम्रो हुन्छ। त्यस्तै धेरै कुराहरू, यथार्थ कुराहरू, धेरै कुराहरू चाहिँ यो भित्रहरू आउँछ। र त्यो हरेक तत्त्वको पनि आफ्नो स्वभावहरू हुन्छ, अलग अलग स्वभावहरू हुन्छ त्यो तत्त्वहरूभित्रमा पनि। त्यही कारणले यो स्वभावहरू मध्येमा पनि काठको स्वभाव अलग्गै हुन्छ, अग्निको स्वभाव अलग्गै हुन्छ, फलामको स्वभाव अलग्गै हुन्छ र जलको स्वभाव अलग अलग हुन्छ। त्यस्तै मैले भन्न खोजेको सिंहखमको चाहिँ त्यो भित्र चाहिँ के हुन्छ, जन्माउने काम हुन्छ। र मेखामको स्वभाव के हुन्छ, जलाउने हुन्छ। सखामको स्वभाव कस्तो हुन्छ, स्थिर हुन्छ। र च्याखामको चाहिँ के हुन्छ, स्वभाव कठोर हुन्छ र छुखामको चाहिँ भिजाउने हुन्छ। र त्यो प्रत्येक उसको पनि यो तत्त्वभित्र यो पाँचवटा जुन काठ तत्त्व, अग्नि तत्त्व, जमिन तत्त्व, फलाम तत्त्व र जल तत्त्वभित्र पनि यो भित्र पनि एउटा एक किसिमको चाहिँ साइनहरू हुन्छ। माबु डाडोक भन्छ, यसमा आमा तत्त्व हुन्छ। र यो भित्र पनि वार्षिक लो वर्षको वर्ग मात्रै यो हो, त्यो भित्र पनि महिनाको वर्ग हुन्छ, दिनको वर्ग हुन्छ र समयको 2-2 घन्टाको वर्ग हुन्छ। यो एकदमै इम्पोर्टेन्ट कुराहरू हो। मान्छे जन्मिने बेलाको समय एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि यो समयहरूले गर्दा नै चिनाहरू बन्छ। त्यो चिनाको आधारले नै विभिन्न खालको कुराहरू थाहा पाउन जान्न सकिन्छ, बुझ्न सकिन्छ। त्यसैले यो 2-2 घन्टाको समय पनि बिहान 5 बजीदेखि 7 बजीसम्म झिसिमिसीको जुन समय नामलाङ योही भन्नेहरू हुन्छ, खरायो वर्गको चाहिँ समयहरू हुन्छ। र 7 देखि 9 बजीसम्म चाहिँ सूर्योदय हुन्छ, निस्यार बन्ने चाहिँ हुन्छ, त्यो चाहिँ ड्रागनको समय हुन्छ। 9 देखि 11 को समय सर्पवर्गको समय हुन्छ। 11 देखि 1 बजेको समय घोडा वर्गको समय हुन्छ। 1 देखि 3 बजेको समय दिउँसो भेडा वर्गको समय हुन्छ। त्यस्तै गरेर कन्टिन्यू 3 देखि 5 बजेको समय बाँदरको, 5 देखि 7 बजे बेलुका साँझ परे पछाडि त्यहाँ जिसमिसी हुन्छ, चराचुरुङ्गीहरू चाहिँ आफ्नो बास खोज्न जान्छ। त्यो अवस्थामा चाहिँ त्यो चाहिँ चराको समय हो, चराचुरुङ्गीहरूको चाहिँ घाम डुब्ने बेलाको चाहिँ चराचुरुङ्गीहरू समय हुन्छ। र त्यस्तै 7 देखि फेरि 9 त्यहाँ चाहिँ विभिन्न जुन कुकुरहरू आफ्नो एरियामा उसको हिसाबले जुन अब काम गर्छ, भुक्छ, हरेक हुन्छ। त्यो पछाडि तपाईँको सुँगुरको वर्ग हुन्छ र त्यस पछाडि मध्यरातमा चाहिँ मुसाको वर्ग हुन्छ। त्यस्तै त्यस्तै गरेर कन्टिन्यू यो खालको चाहिँ अनि गोरुको हुँदै यसरी चाहिँ 2-2 घन्टाको पनि वर्गहरू हुन्छ। यदि यो कुराहरू हामीले राम्रोसँग बुझ्यो भने हामी जन्मिएको वर्गको वर्षाको वर्ग, हामी कुन वर्गको महिनामा जन्मिएको छ भन्ने कुराहरू थाहा हुन्छ र त्यो पछाडि कुन दिनको चाहिँ कुन चाहिँ वर्गको दिनमा हामी जन्मियो भन्ने कुराहरू थाहा हुन्छ र त्यो दिनभित्र पनि हामी कुन चाहिँ वर्गको समयमा हामी जन्मिएको रहेछौँ भन्ने कुराहरू पनि हामीले यसरी थाहा पाउन सकिन्छ। र यही कुराहरूको आधार लिएर नै जन्मकुण्डलीहरू बन्छ। यो विभिन्न जुन जन्तुहरूको नाम अङ्कित जुन वर्गहरू अघि सुनाएँ मैले, त्यो भित्र पार्खा पनि केपार र बापर भन्ने हुन्छ, अनि मेवा हुन्छ, केमे र भाप्मे भन्ने हुन्छ, त्यो भित्र लोकमेन भन्ने जम्कापेट वर्षहरू हुन्छ र महिनाको अघि मैले भने महिनाको वर्ग, दिनको वर्ग र समयको वर्गहरू धेरै सूक्ष्म यो गणितीय यो भित्रै कुराहरू हो। र यो भित्र पनि प्रत्येक वर्गको भित्री उपतत्त्वहरू फेरि पञ्चाङ्ग जुन उपतत्त्वहरू चाहिँ तपाईँको सोखम भन्ने प्राण तत्त्व, लुस्खम भन्ने स्वास्थ्य तत्त्व, वाङखम भन्ने अधिकार तत्त्व, लुङखम भन्ने भाग्य तत्त्व र लाखम भन्ने चाहिँ आत्मबल तत्त्व भन्ने भित्री उपतत्त्वहरू पनि हुन्छ। र त्यसैलाई चाहिँ गणितीय हिसाबमा हेरेर विभिन्न खालको चाहिँ के के खालको ग्रहहरू चलेछ कि छैन भन्ने कुराहरू चाहिँ गणितीय हिसाबले यहाँ चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। र त्यो मात्रै नभएर, त्यति मात्रै नभएर यो भित्र विभिन्न खालको तपाईँको राङ्गेक भन्ने चाहिँ धुन्सुर भन्ने, थुन्सुम भन्ने, सिसे भन्ने, खिम्चे, सिङेन, सासुक, साङ्केक, खोङकेक, मालकेक, युलकेक, ग्यागो गेक्बा, लोडङ्गी गुमिङ, पार्खै गुमिक, मेवै गुमिक, खुक्पी गुमिक, दुर्दोम, डाडोम, लोही दुर्मिक, पार्खे दुर्मिक गरेर विभिन्न खालको चाहिँ यो भित्र ग्रहहरू पनि हुन्छ। र 47 वटा ग्रह दोषहरू चाहिँ के के सेदुन भन्ने हिसाबबाट निकाल्ने गरिन्छ। यो चाहिँ विशेष गरेर तत्त्व ज्योतिष सम्बन्धी अध्ययन पढ्नुभएकोहरूले मात्रै गर्नुहुन्छ जस्तो लाग्छ, किनकि यो अलिकति भित्री सूक्ष्म हिसाबहरू भएको कारणले यो चाहिँ धेरै नै डिपली हुन्छ र त्यही अनुसारले मात्रै हामीले साधारणतै हामीले सामान्य हिसाबको जुन हामीले हेरेर मात्रै जुन विभिन्न खालको फलितहरू गर्नु हुँदैन। त्यो भित्र पनि यो सबै कुराहरूको सबै हिसाब किताब गरेर मात्रै साँच्चीकै त्यो वर्षमा राङ्गेक चले पनि, धुन्सुर चले पनि, थुन्सुम चले पनि र सिसे चले पनि कहिले कति कहिले के कतिको चाहिँ समस्याहरू छ त भन्ने चाहिँ भित्री यो चाहिँ हिसाबहरू हुन्छ। त्यो अनुसारले चाहिँ निकालेर मात्रै राम्रोसँग त्यसको चाहिँ उपायहरू गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ मेरो बुझाइ र हाम्रो बुझाइ हो। त्यही कारणले यो यथावत कुराहरू जस्तै अब अघि भने यो वर्गभित्र पनि तीन तहले पनि फेरि क्याटेगोराइज गरेको हुन्छ। उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्ग भन्नेहरू हुन्छ। यो भित्री हिसाबहरू हो, त्यो भोलि पर्सि कुनै समय अझ मिलाउला। अनि यो विभिन्न खालको यो हिसाब गर्ने क्रममा चाहिँ यो हातका औँलाबाट, यो पाँचवटा हातको औँलाबाट नै निकाल्ने गरिन्छ। यही तिनवटा औँलाले सुरुमा लोहहरू कतापट्टि बस्यो भन्ने कुराहरू यसैबाट निकाल्छ। पछि तत्त्वहरू निकाल्ने क्रममा यही पाँचवटा औँलाहरू मार्फत विभिन्न खालको चाहिँ यहाँ माबु डाडोक भन्ने हुन्छ, त्यो हिसाबले निकाल्ने गरिन्छ भने धेरै कुराहरू यसभित्र हामीले जान्नु एकदम जरुरी छ र बुझाउन पनि जरुरी देखिन्छ। किनकि कति कुराहरू चाहिँ सामान्य कुराहरूलाई पनि धेरै त्रसित भएको, ग्रह चलेको, हातिएको, डराएकोहरू जस्तो देखिन्छ, सुन्छ। त्यो कारणले यो विभिन्न खालको चाहिँ ग्रहहरू चल्दाखेरि पनि त्यसको समस्या सँगसँगै एउटा समाधानहरू हुन्छ, उपायहरू हुन्छ। त्यही कारणले उपायहरू राम्रोसँग, पुण्य कर्महरू राम्रोसँग गर्नुभयो भने अवश्य पनि सबैले राम्रो हुन्छ भन्ने हो। र यो सँगसँगै फेरि भित्री कुराहरू पार्खा भन्ने आउँछ। लिमे, खोन्सा, दाजक, खेनाम, खाम्चो, गिन्री, सिनसिङ, सोनलुङ भन्ने यो चाहिँ पार्खाहरू हुन्छ। यो पार्खाको पनि विभिन्न खालको दिशाहरूसँग चाहिँ केन्द्रित गरेर यो पार्खा चाहिँ तपाईँको चाहिँ कतापट्टि कहाँ बसिरहेछ, अहिले चलेको वर्षमा पार्खाहरू कहाँ पुग्यो भन्ने विषयलाई चाहिँ गणना गरेर त्यहाँ पनि विभिन्न खालको चाहिँ भित्री तत्त्वहरू हुन्छ। छ्यालोन, लुछे, ढेङ्गा, दुच्यो, नामेन, न्योपा, सोक्छो र पाल्के भन्ने विभिन्न खालको हुन्छ। त्यो आधारले पनि तपाईँको सिरानीहरू कतापट्टि फर्काउने, कता फर्केर सुत्ने, तपाईँ यदि बिसन्चो भइरहेछ, औषधिले राम्रो काम लागिरहेको छैन भने, औषधिले काम गरेन भने कतापट्टि फर्केर चाहिँ औषधिहरू खानेदेखि लिएर विभिन्न कुराहरू चाहिँ मन्साउने कामहरू पनि कतापट्टि फर्केर मन्साउने, कतापट्टि लगेर राख्ने भन्ने कुराहरू चाहिँ यथावत कुरा चाहिँ यो पार्खाबाट पनि धेरै कुराहरू चाहिँ आउँछ। र त्यो भित्र फेरि मेवा हुन्छ। मेवा पनि 9वटालाई बाहिरिक जुन हामीले 9वटा मेवाहरू गनिन्छ, तर त्यो चाहिँ 81वटा मेवामा कन्भर्ट हुन्छ पछि गएर। चिकर, ङिनक, सुन्थिङ, सिजाङ, ngaser, ढुकर, दुनमर, गेकर र गुमर भन्ने जुन 9वटा चाहिँ मेवाहरू हुन्छ, त्यो भित्र चाहिँ विभिन्न खालको चाहिँ इष्टदेवहरू हुन्छ। र त्यो मेवा पनि विभिन्न तरिकाले घुम्ने गर्छ। तपाईँको युनिभर्सल रूपमा चाहिँ बिचबाट आकाश, आकाशबाट फलाम, फलामबाट सुमेरु पर्वत, त्यहाँबाट अग्नि, अग्निबाट जल, जलबाट जमिन, जमिनबाट कल्पवृक्ष काष्ठ, काष्ठबाट वायु, वायुबाट बीज। फेरि यसै कारणले यही औँलाभित्रमा पनि विभिन्न जुन अङ्कितबाट चाहिँ हामीले मेवाहरू पनि गर्ने गर्छ। र त्यो मेवाभित्र पनि हामीले सामान्यतया इष्टदेवहरू चाहिँ त्यो भित्र कुन चाहिँ इष्टदेव हो भन्ने कुरा बुझिन्छ। त्योभन्दा भित्र सूक्ष्म अझ तपाईँको सोक्मे भन्ने चाहिँ प्राण मेवा भन्ने हुन्छ, स्वास्थ्य मेवा भन्ने हुन्छ र अधिकार मेवा भन्ने हुन्छ। अनि यो चाहिँ भित्री कुराहरू भएको कारणले यो कुराहरूलाई पनि समेटेर, यो कुराहरूलाई पनि हिसाबमा निकालेर तपाईँको साँच्चीकै कुन कुन देवताको चाहिँ पूजा गर्नुपर्ने रहेछ, कुन कुन देवतालाई चाहिँ तपाईँले चाहिँ प्रार्थनाहरू गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि चाहिँ यहाँबाट थाहा पाइन्छ। र त्योहरू गर्दा अझ बेटर भित्री कुराहरू पनि सबै थाहा हुन्छ। र युनिभर्सल रूपमा चाहिँ यो नर्मली चाहिँ यसरी गर्ने गरेको अहिलेसम्म हाम्रो अध्ययनमा चाहिँ मञ्जुश्री तत्त्व ज्योतिष अध्ययन गर्ने क्रममा हामीले चाहिँ यसरी बुझिएको छ। र त्यो भित्र पनि, त्यो मेवाभित्र पनि तत्त्वहरू हुन्छ। जस्तै 1, 6, 8 आयो भने तपाईँको फलाम तत्त्वहरू हुन्छ, 2 र 3 चाहिँ तपाईँको जल तत्त्व हुन्छ, 4 काष्ठ तत्त्व भयो र 5 चाहिँ जमिन तत्त्व, 7 र 9 चाहिँ अग्नि तत्त्व भनेर बुझिन्छ। त्यही कारणले यो धेरै कुराहरू चाहिँ हिसाबहरू हुन्छ। र त्यो सँगसँगै धेरै कुराहरू जस्तै अब तपाईँको स्वास्थ्यको कुराहरू त्यहाँ जोडिन्छ, तपाईँको आयु प्राणको कुराहरू जोडिन्छ, आयु प्राण तत्त्व भयो, स्वास्थ्यको कुराहरू त्यहाँ जोडिन्छ, तपाईँको अधिकारको कुराहरू त्यहाँ जोडिन्छ, तपाईँको भाग्यको कुराहरू, तपाईँको आत्मबलको कुराहरू यो भित्री उपपञ्चाङ्ग तत्त्वहरूबाट चाहिँ जोडिन्छ। त्यही कारणले यो गणितीय कुराहरू सबै हिसाब गरेर बुझ्नुभयो भने र तपाईँहरूले बुझ्न खोज्नुभयो भने तपाईँको साँच्चीकै के भइरहेछ त, तपाईँ कहाँनिर गएर चाहिँ असफल भइरहेछ, भन्ने कुराहरू पनि यहाँबाट थाहा पाउन सकिन्छ। किनकि यही तत्त्वहरूको कारणले तपाईले जुन कुनै व्यापार व्यवसाय गरिरहनु भएको छ, पार्टनरसिप होला, हरेक कारोबारमा तपाईँको पार्टनरसिप हुन सक्ला, लेनदेनको कार्यक्रमदेखि लिएर हरेक कुराहरूमा यो विषय, यो विविध विषयहरूमा चाहिँ तत्त्व नमिलेको अवस्थामा चाहिँ एउटालाई राम्रो सप्रिने, राम्रो हुने, फलदायी हुने र अर्को पक्षलाई चाहिँ अलिकति विभिन्न खालको चाहिँ बाधा अडचनहरू आएर घाटाहरू हुने गर्छ। किनकि अघि नै मैले भने यो तत्त्वहरू काठ तत्त्व, अग्नि तत्त्व, जमिन तत्त्व, फलाम तत्त्व र जल तत्त्व भन्ने जुन पाँचवटा तत्त्वहरू हुन्छ, त्यो तत्त्वहरूभित्रमा मैले अघि नै भनिसकेको छु, आमा तत्त्व हुन्छ, पुत्र तत्त्व हुन्छ, शत्रु तत्त्व हुन्छ र मित्र तत्त्व हुन्छ। यदि त्यो पार्टनरसिप गर्ने क्रममा तपाईँको चाहिँ आमा तत्त्व र पुत्र तत्त्व भएको भए धेरै राम्रो हुन्छ, हरेक कुरोमा सफल हुन्छ। र त्यहाँ तपाईँको पार्टनरसिप चाहिँ तपाईँको शत्रु र मित्र परिदियो भने अवश्य पनि तपाईँले सोचेको भन्दा विपरीत नै हुन्छ। एकजनालाई राम्रो हुन्छ, अर्कोलाई विभिन्न समस्याहरू देखा हुन्छ अथवा धेरै कुराहरूमा त्यहाँ सामना गर्नुपर्ने हुन्छ। त्यही कारणले यो एकदमै इम्पोर्टेन्ट कुराहरू हो। यो आजको यो विषयलाई, यो हाम्रो वर्गको तत्त्वहरू, लोहहरू कसरी गन्ने, त्यो भित्र के के हुन्छ, वर्ग भनेको के हो, तत्त्व भनेको के हो भन्ने विषयमा अलिकति भित्री गएर बोलिएको छ। यो बोल्ने मौका दिनुभएकोमा हाम्रो तामाङ पत्रकार मित्र भाइ कमल योन्जन तामाङजीलाई धेरै धेरै धन्यवाद। र अन्तमा आउँदै गरेको सोनम ल्होसारको तपाईँ तमाम सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस भिडियोबाट म ओझेल हुन चाहन्छु। फेरि भेटौँला भन्दै धन्यवाद। थुजेछे, लासो।